सिर्जना नगर्नेका नजरबाट सिर्जनाका कामहरू, सर्जकका प्रयासहरू कस्ता कता जानुपर्छ, के हुनुपर्छ, हाम्रा सोचहरू के हुन् भन्ने पनि अलिकति भनौँ भन्ने नै लाग्छ। तर अहिले मसँग त्यो समय रहेन, त्यसकारण मैले अरू कुरा नगरिकन 2074 साल एमाले भए नेपाल आफ्ना आफ्ना ठाउँमा तपाईँहरूले बजाएका गिटारले त्यही भन्नुपर्छ, 2074 साल एमाले भए नेपाल, साल एमाले भए नेपाल। तपाईँले बजाउने सारङ्गीले त्यही भन्नुपर्छ, 2074 साल एमाले भए नेपाल। तपाईँले बजाउने मादलले त्यही भन्नुपर्छ, तपाईँले बजाउने ड्रमले झन् साह्रो भन्नु चाहियो, 2074 साल एमाले भए नेपाल। म त्यो विश्वासमा छु, तपाईँहरूका कुचीले त्यही सङ्केत गर्छ। पदाधिकारी साथीहरू र सम्पूर्ण सहभागी साथीहरू, साथीहरू भनेको लेडिज एन्ड जेन्टलमेन, सबभन्दा पहिले त तपाईँहरूको यो 29औँ स्थापना दिवसको सन्दर्भमा जनसांस्कृतिक महासङ्घलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
दाइ, यसको बाहिरबाट एउटा ब्याट्री झिक्नु त, बाहिरपट्टिको पकेटमा छ।
28 वर्षहरू पार भएका छन्। 28 वर्षहरूमा धेरै प्रकारका उतार चढाव, अर्कै व्यवस्था, अर्कै प्रणाली भित्र निषेधित प्रतिबन्धित अवस्थादेखि लिएर लोकतान्त्रिक जनसांस्कृतिक महासङ्घले हासिल गरेको छ।
जित्या हो।
अनुभव मात्रै हासिल गरेन योगदान पनि दिएको छ, धेरै ठुल्ठुला योगदानहरू। अघि एकजना
होस्, यति
कविज्यूले एउटा अलिकति मनोरञ्जनात्मक, अलिकति व्यङ्ग्यात्मक कविता प्रस्तुत गर्नुभएको थियो। त्यसमा झट्ट सुन्दा मनोरञ्जनात्मक जस्तो लाग्छ, तर त्यो यथार्थ हो। एमालेसँग सबै तर्सिएका छन्, हच्किएका छन्, खराब मन हुनेहरू सबै भनेको राम्रो मन हुनेहरू हच्किँदैनन्, राम्रो उद्देश्य बोकेकाहरू हच्किँदैनन्।
नहलाइदिनु।
एमालेसँग देशलाई माया गर्ने हच्किँदैनन्, लोकतन्त्र मन पराउने हच्किँदैनन्, लोकतान्त्रिक प्रणाली मन पराउने हच्किँदैनन्, लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्नेहरू हच्किँदैनन्, सामाजिक न्याय र समानतामा विश्वास गर्ने हच्किँदैनन्, यो देशमा सामाजिक सद्भाव हुनुपर्छ भनेर ठान्नेहरू हच्किँदैनन्, राष्ट्रिय एकता हुनुपर्छ भन्ने हच्किँदैनन्, यस देशको गरिबी हटाउनुपर्छ भन्नेहरू हच्किँदैनन्, कानुनको शासन हुनुपर्छ भन्ने एमालेसँग हच्किँदैनन्। र विधिको शासनबाट शान्ति सुव्यवस्था कायम गरेर समृद्धिको बाटोमा हामी जानुपर्छ, त्यसमा त्यस प्रकारका सोचहरू राख्नेहरू हच्किँदैनन् एमालेसँग। त्यस विपरीतका तत्त्वहरू एमालेसँग हच्किन्छन्। एमाले यहाँ आइपुग्न जनसांस्कृतिक महासङ्घको महत्त्वपूर्ण योगदान रहेको छ। मैले यति भन्नुको अर्थ त्यो हाम्रा गीतहरूको, हाम्रा नाटकहरूको, हाम्रा कविताहरूको, हाम्रा कथाहरूको, हाम्रा निबन्धहरूको, हाम्रा प्यारोडी गायनहरूको, हाम्रा व्यङ्ग्य र मुक्तकहरूको छोपदेखि लिएर महाकाव्यसम्मका विविध विधामा महत्त्वपूर्ण योगदान रहेको छ। हाम्रा अगाडि छन् ती चुनौतीहरूले हामीलाई हिजो झैँ
नहोला, त्यहाँबाट हुन्छ है।
नै अब त्यत्तिकै काम गरेर त्यत्तिकै ढङ्गले चलेर हामीले धर पाउँदैनौँ। हामीले देश बनाउनु छ भने हिजो जति नै ढिलो हिँडेर हामीलाई हुँदैन, हिजो जति नै अलिकति थकाइ मारेर चलौँ न भन्ने अवस्था हामीलाई रहँदैन। अलिक फरक गतिका साथ हामी हिँड्नुपर्छ। हिजो जस्तै अलिअलि कमी कमजोरी भए पनि केही छैन भन्ने छुट अब हामीलाई हुँदैन। किनभने हाम्रो शक्ति, हाम्रो सामर्थ्य, हाम्रो विचारको ताकत, हाम्रो इमानको ताकत, हाम्रो देशभक्ति, हाम्रो लोकतन्त्रप्रतिको निष्ठा, र हाम्रो व्यवहार, हाम्रो जनताप्रतिको आस्था, समर्पण, भविष्यको नयाँ पिँढीप्रति, आउँदो पिँढीप्रतिको हाम्रो उत्तरदायित्व बोध, यी कुराहरू प्रकट भइसकेका छन्। ती प्रकट भएको हुनाले विरोधीहरू आत्तिएका छन्। त्यसकारण हामीले हिजै जति मात्रै काम गरेर हुँदैन, हिजै जति मात्रै गति लिएर हुँदैन, त्योभन्दा बढी लिनुपर्छ। अब यो सुनेपछि झन् आत्तिन्छ। अघिको कविजीले जुन लेख्नुभएको थियो त्योभन्दा अर्को कविता नलेखी धरै नहुने अवस्था हुन्छ, झन् आत्तिन्छ। तर पनि आत्तिन्छन् भनेर हामीले आफ्नो गतिलाई कम गर्ने होइन, बढाउनुपर्छ। म यहाँ बसिरहँदा अघि डाक्टर बद्री विशाल पोखरेल हो क्या उहाँ, डाक्टर बद्री विशाल पोखरेल, उहाँको एउटा लेख हेरिरहेको थिएँ, पत्रिका कुन हो याद भएन, उहाँको लेख हेरिरहेका थिएँ। हाम्रा बुद्धिजीवी के भएका हुन्, नाम हेर्दा हिपोपोटामस जस्तो छ, न खाक काम लाग्छ न बोकेर, ठुलो भएर पनि हात्तीले त बोकेर हिँड्छ नि, त्यो पनि गर्दैन, खाक काम लाग्छ त्यो पनि छैन, नाम जलगैँडा जस्तो, काम चाहिँ केही पनि छैन। उहाँले बडो आपत्ति जनाउनु भएको रहेछ, यो त भएन। यत्रो ज्यान भनेको नामको ज्यान है, प्रसिद्धिको ज्यान, क्षमताको ज्यान, के के को ज्यान हो, भारी भरकम छ। तर त्यो प्रसिद्धिको ज्यान अनुसार त्यसले उत्पादन अलिक गरिराखेको छैन के हो? उहाँले गम्भीर प्रश्न उठाउनु भएको छ। हाम्रा भीमकाय बुद्धिजीवीहरू भनेका नामका भीमकाय, फेरि साइजको कुरा गरे होइन, नामका साइज, त्यो आफ्नो साइज अनुसारको देखाउनु पर्यो नि, होइन? यति बेला जति बेला देशलाई जम्मा जम्मी अप्ठ्यारो पार्न खोजिएको छ, अप्ठ्यारो पार्नका लागि भ्रम फिजाउन खोजिएको छ, जनतामा भ्रम पार्न खोजिएको छ। देशलाई अप्ठ्यारोमा कसरी पार्न सकिन्छ भन्दा जनतालाई अल्मल्याइएपछि त देश त अप्ठ्यारोमा पर्ने हो। एमाले तराईको विरोधी भनिदिएपछि सबभन्दा सजिलो भएन। एमालेको अध्यक्ष त तराईको त झन् मधेस र मधेसी त सुन्नै नसक्ने एकदम विरोधी भनेर भनिदिएपछि गजब भयो। अनि हल्ला चलायो, बिहार जा भन्यो हामीलाई, युपी जा भन्यो, मेरो अपमान गरेको भए केही थिएन, सारा मधेसी जनताको अपमान गरेको कसरी सहन्छु भनेर भावुकता देखाउँछ र नाटक गर्छ। तपाईँहरूको नाटक सङ्घको सदस्य होइन, तर तपाईँहरूभन्दा नाटक उधुमको नाटक हुन्छ, छाती पिट्छ, आँसु बगाउँछ, मधेस बर्बाद पार्ने मनसाय छ उसको, तर मधेस क्या मेरो मधेस कति माया लाग्छ भन्छ, तर बर्बाद पार्ने मनसायले काम गरिरहेछ। उसको नाटक भइरहेछ, जनता अल्मल्याउँदैन। त्यसकारण हामीले नाटकबाट जनतालाई मुक्त गर्नु पर्यो। हामी देश बनाउन चाहन्छौँ, देशलाई समृद्धि बनाउन चाहन्छौँ, देशलाई एकताबद्ध बनाउन चाहन्छौँ, देशलाई सामाजिक सद्भावको बाटोमा लान चाहन्छौँ र विकास गर्न चाहन्छौँ। जनताबाट, देशबाट गरिबी हटाउन चाहन्छौँ। हाम्रो जस्तो देशमा गरिबी हुनै नसक्ने कुरा हो, तर यहाँ विभिन्न प्रकारका ठगहरूले ठगी व्यवसाय गरिराखेका छन्। त्यसै कारण यो नेपाल गरिब भएको छ, गरिब हुन सक्ने होइन। अब नेपाल गरिब हुन नदिन। म आजकल त्यो श्याम तमोटको गीत अस्ति पनि तपाईँहरूको कार्यक्रममा मैले भनेको थिएँ, फेरि आज पनि सम्झिरहेको छु। यो महासङ्घ छ, विभिन्न सङ्घहरू यसभित्र छन्। जो सङ्घको जुन विधा हो त्यो लिएर कलम हुनेहरू कलम लिएर उठ, त्यही भने होइन र तपाईँहरूले गाएको गीत त त्यही हो। हातमा कलम हुने कलम लिएर उठ, बाजा बजाउन जान्ने बाजा लिएर उठ।
अभिनय गर्न जान्नेहरू अभिनय गरेर उठ, साथमा केही पनि छैन भने आवाज लिएर उठ, उठ्न त पर्यो। यो 29औं वर्षमा त्यो जब तपाईँहरू प्रवेश गरिरहनु भएको छ, यस वर्षलाई, यो वर्ष नेपालको इतिहासमा असाधारण महत्त्वको वर्ष छ। असाधारण महत्त्व, असाधारण महत्त्वको यसकारण छ, यसलाई सकारात्मक महत्त्वको वर्ष बनाइन्छ, किनभने यहाँ एमाले छ। एमाले पश्चगामी होइन, पछाडि फर्कन दिँदैन, अगाडि नै बढ्छ र एमाले अगाडि बढ्ने कामको नेतृत्व गर्छ। यो तपाईँहरूको 29 सालभित्र, 29 वर्षको उमेरभित्र तिनटै चुनाव हुन्छ। वैशाख 31 गते स्थानीय तहको हुन्छ, त्यसपछि प्रदेशको पनि र सङ्घीय संसदको पनि निर्वाचन हुन्छ। यी सबै निर्वाचनको परिणाम के हुन्छ? मैले एउटा शब्द भन्ने गरेको छु, 2074 साल एमाले मय नेपाल। 2074 साल एमाले मय नेपाल हुन्छ। तपाईँहरूको 29 वर्षको उमेर एमाले मय नेपाल हुने वर्षको उमेर हो। यति बेला कोही तमासे भयो भने, दर्शक भयो भने, अहिले दर्शक हुने समय होइन, अहिले काम गर्ने समय हो, योगदान दिने समय हो। देशका लागि, देशलाई अगाडि बढाउनका लागि एमाले मय नेपाल बनाउने समय हो। त्यसकारण एमाले मय नेपाल बनाउन बाजा बजाउन जान्ने बाजा लिएर उठ, हातमा कलम हुने कलम लिएर उठ, गीत गाउन जान्ने गीत गाएर उठ, नाटक खेल्न जान्ने नाटक लिएर उठ, कुची चलाउन जान्ने कुची लिएर उठ, केही पनि छैन भने आवाज लिएर उठ। धेरै कुरा भन्न जानिएन भने 2074 साल एमाले मय नेपाल यति गरी भन्नु एमाले मय। अब तपाईँहरूले कति चुनौतीको काम गर्नुपर्छ। देश जति बेला देशलाई तानेर फेरि अत्यन्तै असहज, अप्ठ्यारो र प्रतिकूल अवस्थामा धकेल्ने प्रयासहरू भइरहेका छन्, तपाईँहरूले देखिरहनु भएको छ। त्यो कुनै हालतमा हुन सक्दैन, किनभने एमाले छ। एमाले छ भनेको के हो? तपाईँ हामी छौँ। देशभक्त जनता छ, लोकतान्त्रिक जनता छ, सङ्घर्ष बलिदान गरेर यहाँसम्म आइ पुर्याएको र ल्याइ पुर्याएको जनता छ। त्यसले देशलाई पछाडि फर्काउने, भ्रम फिजाउने देशका लागि ती प्रयासहरू हुन दिँदैन। नेकपा एमाले स्पष्टता देशमा कायम गर्छ, जनताका बिचमा र अगाडि जान्छ। मेरो धेरै धेरै शुभकामना छ, यस काममा यहाँहरूको ठुलो सफलता प्राप्त होस्। साथीहरू सम्मानित हुनुभएको छ, म खुसी व्यक्त गर्न चाहन्छु र साथीहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु र धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले राम्रो योगदान गर्नुहुन्छ। तपाईँहरूले युवालाई पनि पुरस्कृत गर्ने परिपाटी गर्नुभएको छ। युवालाई पुरस्कृत गर्नु यो एउटा यस्तो चिज हो जसले प्रतिभालाई सही ढङ्गले अगाडि बढ्न हौसला मिलोस्। प्रशंसित र पुरस्कृत युवाहरू यस्तो ट्रेन्डमा नजाउन् जसमा अलिकति म त कुछ रहेछु, म त अहिले अस्ति जन्मेको, मैले यसो विचार गर्दा अघि मैले त त्यो जन्मेको साल सुन्दाखेरि होइन कि जस्तो लाग्यो। अनि यसो विचार गरेँ किन नहुनु थियो, त्यही साल हो। यो खुसीको कुरा हो कि युवाहरू यसरी युवा प्रतिभालाई पनि हामी प्रोत्साहन गरिरहेका छौँ। उनलाई सराहनीय कुरा हो। बुढेसकालमा प्रोत्साहित गरेर मलाई अहिले कसैले प्रशंसा गर्यो भने, कुनै पुरस्कार दियो भने त्यो पुरस्कारको केही मतलब हुँदैन। ए के गर्नु छ रे पुरस्कार राख्ने ठाउँ छैन घर आउने जस्तो हुन्छ।
तर किनभने मलाई धेरै नयाँ चिज केही गर्नु छैन, उमेरको कारण हो त्यसो। युवालाई त धेरै चिज गर्नु छ। मैले अलिकति फुर्सद भयो भने चिया खाएर कफी खाएर समय बिताउन सक्छु। युवाले चिया कफी होइन, एउटा कविता लेखेर समय बिताउनुपर्छ, किनभने त्यो गतिशील उमेर हो। भनेको मैले त्यति गर्छु भन्ने होइन, फेरि तर युवा उमेर झन् गतिशील हुन्छ, त्यो उमेरलाई झन् गतिशील ढङ्गले अगाडि लानुपर्छ र हरदम युवाहरूका दिमागमा, मस्तिष्कमा देश कसरी बनाउने, यस समाजलाई कसरी अझ सुन्दर बनाउने, त्यो कुराहरू हुनुपर्छ। हरेक विधाबाट कहाँबाट आफूले सकेको छ, कुन ठाउँबाट, अस्वस्थ तरिकाले होइन, स्वस्थ तरिकाले अगाडि बढौँ। अस्वस्थ तरिकाले होइन, स्वस्थ तरिकाले अरूभन्दा अगाडि बढौँ। अस्वस्थ तरिकाले होइन, स्वस्थ तरिकाले, भ्रम पारेर होइन, सही ढङ्गले योगदान गरेर स्थापित हुँदै जाउँ, सफलता प्राप्त गर्दै जाउँ। त्यो विधि हाम्रो विधि हो। अब साथीहरू सम्मानित हुनुभएको छ, म सम्मानित साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यहाँ समस्या के भइदियो भने एउटा कार्यक्रममा पहिले म जानुपर्ने, सम्माननीय राष्ट्रपतिज्यू जाने कार्यक्रममा मेरो पनि छ, जानभन्दा उहाँभन्दा पहिले पुग्नुपर्ने त्यो चलन त्यस्तो हुन्छ। राष्ट्रपतिभन्दा पछि उस्तै ठाउँमा त ढोका बन्द भइसकेको हुन्छ, पस्न पाइँदैन। यहाँ त ढोकै छैन होला, के बन्द गर्छ, तर पनि त्यो पछि जान मिल्दैन, त्यसकारण पहिले नै गइहाल्नुपर्छ। मैले कला संस्कृतिको सम्बन्धमा, साहित्यको सम्बन्धमा साथीहरूसँग यति सर्जकहरूसँग भेट हुँदाखेरि हामी सिर्जना नगर्नेका नजरबाट सिर्जनाका कामहरू, सर्जकका प्रयासहरू कस्ता कता जानुपर्छ, के हुनुपर्छ, हाम्रा सोचहरू के हुन् भन्ने पनि अलिकति भनौँ भन्ने पनि लाग्छ। तर अहिले मसँग त्यो समय रहेन, त्यसकारण मैले अरू कुरा नगरिकन 2074 साल एमालेमय नेपाल आफ्ना आफ्ना ठाउँमा तपाईँहरूले बजाएका गिटारले त्यही भन्नुपर्छ। 2074 नेपालमा यसपल्ट एमालेको सूर्य घर घरमा जान्छ, देशव्यापी हुन्छ, नेपाली व्यापी हुन्छ र त्यसको झन्डा सूर्य चिन्हको झन्डाले नै राष्ट्रिय झन्डालाई माथि उठाउँछ। राष्ट्रिय झन्डा उठाउन सूर्य चिन्ह उठाउनुपर्छ। त्यसकारण त्यो योगदानको अपेक्षा गर्छु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, आयोजनाका लागि धन्यवाद, मलाई बोलाउनु भयो, खुसी लाग्यो, धेरै धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। 2074 साल एमालेमय नेपाल। धन्यवाद प्रमुख अतिथिज्यूलाई। पुरस्कृत व्यक्तित्वहरू द्वयसँग एउटा फोटो खिचेर मात्रै प्रमुख अतिथिज्यूलाई हामी बिदा दिनेछौँ। हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, हामीलाई ऊर्जा प्रदान गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै एउटा फोटो लिएर उहाँलाई हामी यहाँबाट बिदा गर्नेछौँ। प्रमुख अतिथिज्यूलाई फोटो खिचे पश्चात हामी तालीले बिदाईको ताली प्रदान गर्नेछौँ। फोटो सेसन समाप्त भइसकेको छ। अब उहाँलाई बिदाईको लागि हामी ताली पड्काइदिनुको लागि सबै साथीहरूलाई ताली हानिदिनको लागि हार्दिक अनुरोध गर्दै 2074 साल एमालेमय नेपाल यो तथ्यलाई सत्य तथ्य बनाउनको लागि सबै कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्दै उहाँ गइसक्नु भएको छ। प्रमुख अतिथिज्यू, हामी सोही अनुसार हाम्रो ऊर्जा अगाडि बढ्नेछ, हामी लाग्ने नै छौँ। अबको कार्यक्रमको क्रममा म पुनः अतिथि आसन ग्रहणको कुरालाई म जोडिरहेको छु। प्राज्ञ